जय मसीह, नमस्कार। आज हामीसँग हुनुहुन्छ पास्टर हर्क खड्का, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सर।
नमस्कार, जय मसीह।
तपाईँले एउटा भिडियोमा बोल्नुभएको थियो, त्यो कलाकारहरूले चाहिँ त्यो गीतमा अभिनय गरेका थिए, त्यसपछि सबै कलाकारले चाहिँ यदि अभिनय गर्दाखेरि उनीहरूको त्यो क्षमता प्रस्तुत गर्ने हो, धर्मको आधारले होइन भन्नुभएको थियो।
हजुर,
तर पछि त उहाँहरूले चाहिँ माफी मागेको चाहिँ पछिल्लो समय देखियो। र उहाँहरूले के अपराधै गर्नुभयो कि मान्छेले मार्नु प्रकारले चाहिँ भयानक गल्ती भयो हामी मार्फत, हामीले भयानक गल्ती गऱ्यौँ भनेर उहाँले हात जोडेर नै माफी मागेको देखियो। यो के हो त? क्रिस्चियनहरूको गीतमै खेल्नै नहुने हो, माफी मागिहाल्ने हो दबाब आयो भने भन्दैमा के हो सर यसको?
प्रश्नको लागि धेरै धन्यवाद छ। योभन्दा अगाडि उहाँहरूको बारेमा म पनि हामीले एउटा इन्टरभ्यू चाहिँ राखिसकेका छौँ। हामीले कलाकारलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामी सबै देशको राष्ट्रको हाम्रो गहना हो। त्यो सँगसँगै पछिल्लो समय चाहिँ मैले उहाँहरूलाई जुन त्यो गीतमा खेल्नको लागि बोलाउनु भयो, त्यो मित्रलाई नै मैले फोन गरेर सोधेको थिएँ। अनि तपाईँले त आफैले महसुस दल्नु भएको छ बिचराहरूलाई भनेर उहाँहरूलाई त मानिसले धेरैले गाली गरे भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो त हाम्रो कला हो, अब कलाकारितामा हाम्रो त कला देखाएको हो। मानिसले वास्तवमा धेरैपल्ट चाहिँ यो सत्य ठान्छन्, तर सत्य घटनामा आधारित कुरा हो, हामीले खेलेको हो, खेलेर चाहिँ उहाँहरूलाई चाहिँ हायर गरेको, दाममा ल्याएको, पैसा तिरेर ल्याएको हो। अनि त्यस कारणले चाहिँ उहाँले के भन्नुभयो भने कलाकारको न त धर्म हुन्छ, न त जात हुन्छ, न त के अरे पेसा हुन्छ, उहाँहरू त सबैजनाको व्यक्ति हो, राष्ट्रको गहना हो। उहाँलाई हायर गरिएको थियो, उहाँ खेलेर जानुभयो। तर अब सबैजनाले मन पराउनु भएको छ। म पनि उहाँलाई महसुस हस्मे थिएँ, मेरो पनि कलाकारिता, म पनि एकदम मलाई पनि सबैले चिनेर फेमस भएको छु भन्दै हुन्थ्यो। उहाँलाई ल्याएकोले सबै कलाकारले उहाँलाई पनि सबैले एकदमै मान सम्मान गरेका हुन्। तर मलाई तपाईँले जुन प्रश्न सोध्नुभयो नि, उहाँले माफी माग्नु उहाँको महानता हो। उहाँहरू पाएको मान्छेहरू कतिजनालाई चित्त दुखेछ, तर पनि माफ पाऊँ। हाम्रो कलाकारिताले अब सबैलाई चाहिँ समेट्नु पर्ने, अनि हाम्रो गुरुहरूले चाहिँ अग्रजहरूले सिकाएको कुरामा हामीले चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई काखा पाखा गर्न मिल्दैन, सबैलाई चाहिँ खेलिदिनुपर्छ भन्दाखेरि हामीले खेलिदिएको हो भनेर उहाँ तपाईँले चित्त दुखाउनु भएको छ भने माफी चाहन्छौँ भनेर उहाँले भन्नुभएको छ। मैले पनि हेरेँ, तर उहाँको त्यो महानता हो। कलाकार भएर आफ्नो कलाकारिता खेल्दाखेरि दाजुभाइ दिदीबहिनी कतिजनालाई मन परेन, मन पर्न सक्छ, सबैजनाले मन पर्छ भन्ने छैन। तर अब ती मन नपरेका व्यक्तिमाथि उहाँले चाहिँ हात जोडेरै भन्नुभएको छ। उहाँ चाहिँ साँच्चै नै उहाँहरू हाम्रो कलाकारहरू कति महान हुनुहुन्छ, कति नम्र हुनुहुन्छ, होइन? अनि चित्त दुखायो होला भनेर उहाँले क्षमा पनि माग्नु भएको छ। त्यो गर्न नपर्ने थियो, तर पनि यो चाहिँ उहाँको महानता हो।
र उहाँले चाहिँ अब म चाहिँ अब कहिले पनि अब यो क्रिस्चियन गीतहरू खेल्दिनँ, अभिनय गर्दिनँ भन्नुभएको छ नि त उहाँले। त्यसलाई के कसरी बुझ्ने?
यस्तो छ, उहाँले के भन्नुभयो भने मैले सुन्दाखेरि चाहिँ तपाईँहरूलाई मन नपर्ने कुराहरू म गर्ने छैन भन्नुभएको छ।
गर्दिनँ।
यो कस्तो छ भने यो माहौल हुन्छ, एउटा मुभमेन्ट हुन्छ। क्रिस्चियनहरूप्रति यतिखेरको सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ, नकारात्मक भएको कारणले उहाँले चाहिँ प्रत्यक्ष क्रिस्चियनहरूमाथि भएको कुरा खेलिदिनु भएकोमा चाहिँ उहाँले आफ्नो महानतालाई देखाउनु भयो, म खेल्ने छैन भनेर भन्नुभएको छ। अब पछि यस्तो छ, कतिवटा कुरा चाहिँ उहाँको छनौटको पनि होला, तर हामीले त इतिहासमा उहाँले खेलेको कुरा एउटा कलाकारको रूपमा कलाकारिता देखायो भने हामी त आभारी छौँ। क्रिस्चियन समुदाय त एकदमै आभारी छ। मैले यो पनि भने, तपाईँहरू चाहिँ जसले उहाँलाई सम्पर्कमा ल्याउनु भयो त्यो खेल्नलाई, उहाँलाई तपाईँले सम्मान गर्नुहोस् है भनेर भनेको छु मैले फोनमा कुराकानी गरेर चाहिँ यो हप्ता अर्को हप्ता चाहिँ भेट्ने कुराकानी पनि भएको छ, भेट्ने कुराकानी भएको छ। किनकि एउटा समय थियो उहाँलाई मलाई बोलाउँदाखेरि चाहिँ चर्चमा बोलाउँदा यति धेरै उहाँको सिनियर पास्टर हुनुहुन्न थियो, अनि म यति बिरामी थिएँ, एनसिएफको महासचिव थिएँ, तर यति बिरामी थिएँ कि तपाईँको कुर्सीमा बसेर बोल्दै थिएँ कि वचन। अनि त्यो वचन बोल्दा उहाँले चाहिँ तपाईँ फेरि आउनुपर्छ वचन बोल्न भनेर उहाँले भनिरहनु भएको छ। संस्था पनि एकदमै बढेर गएको छ। त्यही कारणले गर्दाखेरि त्यो अशक्त हुँदा हुँदै पनि त्यो कन्ट्रिब्युसन दिएको, समय दिएको कारणले उहाँ प्रभावित हुनुहुन्थ्यो। अनि त्यो भेटघाट गर्नेछ, उहाँहरू पनि खेल्नुहुन्छ, खेलाउनुहुन्छ, उहाँहरू पनि बनाउनुहुन्छ, टेलिसिरियलहरू बनाइरहनुहुन्छ, उहाँको त्यही कलाकारिता हो होइन। त्यो कारणले गर्दाखेरि अहिलेको समयको लागि उहाँले जसरी भन्नुभयो यो चाहिँ यसले गर्दाखेरि धेरैजनाको मन शान्त हुन्छ होला। त्यति भन्दैनमा केही ठुलो कुरो भएन, तर उहाँको महानता हो, त्यसले धेरैजनाको नकारात्मक दिमागलाई चाहिँ समाधान गर्छ।
यसमा चाहिँ क्रिस्चियन समुदायलाई नेगेटिभ कुरा चाहिँ अब नखेल्ने भनेपछि त एक प्रकारले त उहाँ त अब दसौँ बिसौँ वर्षदेखि रेडियोमा चाहिँ भोइस ओभर गर्दै आएको क्रिस्चियन उसमा होइन कार्यक्रमहरूमा भोइस ओभरको कार्यक्रममा उहाँले गर्नुभएको छ। यसरी हेर्दा त उहाँलाई क्रिस्चियनको अब म खेल्दिनँ भन्ने एक प्रकारले चाहिँ क्रिस्चियनलाई एउटा चाहिँ यो ठिक छैन क्रिस्चियनहरू त्यस्तो पनि बुझ्ने खालको मेसेज छ नि त्यहाँ त।
यस्तो भयो, कस्तो भयो भन्दाखेरि तपाईँले चाहिँ यसरी पनि हेर्नु पर्यो। अनि नेताहरू जब चाहिँ कार्यक्रममा जाँदाखेरि कतिजना चाहिँ तपाईँको कार्यक्रम भएको ठाउँमा चाहिँ सबभन्दा बेसी चाहिँ नेतालाई नै थ्रेट हुने खालको भयो अवस्था आयो भने त नेतालाई लिएर भगाउनु पनि पर्ला होइन। अहिले उहाँहरूलाई चाहिँ त्यो कुराले मन नपरेको कारणले उहाँलाई शान्त पार्नको लागि होइन चाहिँ त्यो कुरा भन्नुभएको होला। अब त्यो अरू अरू त्यसरी पब्लिकली आउने कुरा गर्नुहुन्न होला। अब उहाँले नगर्दा नि उहाँको स्वइच्छाको कुरा पनि हुन्छ, किन भन्दाखेरि त्यसले गर्दाखेरि त्यसलाई त्यति साह्रो अनौठोतिर नमानौँ। उहाँले अहिले समाधान गर्नको लागि त्यो कुरा पनि बोल्नु पर्यो होइन। कलाकार भनेपछि कला उहाँसँग पनि छ, कुन कुरा नेगेटिभ भएकोलाई शान्त पार्ने कला पनि छ नि त, अनि त्यो पनि हेर्नु पऱ्यो क्या होइन। अहिले क्रिस्चियनलाई म खेल्छु खेल्छु तिमीहरूले भनेर हुन्छ भन्ने कुरा भएन नि त होइन। सबै उहाँहरूको अडियन्सलाई सन्तुष्टि खुसी पार्ने काम पनि गर्नु पऱ्यो, बेखुसीलाई समाधान गर्ने काम पनि गर्नु पऱ्यो नि त।
सबैलाई त्यो शान्त पार्नलाई उनले त्यो प्रकारले भनेको देखिन्छ होइन।
हो त,
भने त्यसलाई हामीले पोजिटिभ प्रकारले लिनु पऱ्यो।
सकारात्मक रूपले हेर्नु पर्यो। किन भन्दा त त्यो मान्छेको विरुद्धमा उहाँ चाहिँ उठेर कुकुरले टोक्यो भने कुकुरतिर जाने त होइन नि त टोक्नलाई होइन। भन्नुको मतलब मैले फेरि यो नकारात्मक कुरा भने होइन, उहाँहरूलाई बेखुसी लाग्न सक्छ नि त। सबै मान्छे चाहिँ सबै कुरा गर्दाखेरि खुसी हुन्छन् भन्ने छैन, किनभने व्यक्तिगत रूपले पनि लिन्छन् क्या मान्छेले होइन। तर त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि यदि कसैको जीवनसँग मेल खाएमा यो संयोग मात्र हुनेछ भनेर लेखेको हुँदैन। त्यसको मतलब त्यो त्यस्तो हो, संयोग हो होइन। जीवनका जनजीविकाका कुराहरू छन्, जब जीवनका कुराहरू बाहिर निस्किएका छन् कहीँ न कहीँ त मेल खाइहाल्छ नि त होइन। त्यही कारणले जीवन परिवर्तन हुने कुरा, त्यही कारणले गर्दाखेरि तपाईँको उहाँले खेलेको कुराले उहाँ मानिसहरूले व्यक्तिगत रूपमा लिए, कलाको रूपमा लिएन होइन, सिरियलको रूपमा लिएन, इन्टरटेनमेन्टको रूपमा लिएन, एउटा शिक्षाको रूपमा लिएन होइन। उनीहरूले चाहिँ ल मेरै जीवन हाम्रै जीवनको हाम्रा मान्छे त उहाँले कतिजनालाई बाँधेर राख्न सकिन्छ र? सकिँदैन नि। सकिन्छ? सकिँदैन हजुर। त्यस कारणले उहाँले अहिलेको लागि चाहिँ यो समाधान गर्न खोज्नु भएको ठिक छ।
यो समाधान ठिक छ। यो प्रकारले हामीले त्यस्तो चाहिँ उहाँलाई विरोध गर्नु आवश्यक पनि छैन।
किन विरोध गर्ने भने हाम्रो पनि त कलाकार हो नि त उहाँ, किन विरोध गर्ने? तपाईँ भोलि जानुहोस् त, भोलि चाहिँ ल भोइस ओभर दिनुहोस्, उहाँ आइहाल्नुहुन्छ, कलाकार हो नि त।
होइन, उहाँले म क्रिस्चियनमा त खेल्दिनँ भन्नुको अर्थ त बरु म चाहिँ अब यस्तो अब विवादित कुरा त खेल्दिनँ भने हुन्थ्यो, तर क्रिस्चियन नाम जोड्यो नि त फेरि
कहिलेकाहीँ के कस्तो हुन्छ भने कतिवटा कुराहरू चाहिँ उहाँको लागि पनि आफ्नो जीवनको लागि पनि असल होला। अहिलेको समय उहाँको लागि त्यही ठिक छ, उहाँले त्यो भन्नु नै ठिक छ र भन्दाखेरि चाहिँ धेरै कुरा समाधान हुन्छ।
समाधान भइसक्यो।
उहाँ भइसक्यो।
अब त गाली गलोज उहाँलाई के गर्ने आउन छोडिसकेको छ,
अनि के त उहाँले एउटा सरी अब म खेल्दिनँ भने चाहिँ आइस उ गऱ्यो, माफ भइहाल्यो त, लड्न जाने कुरा भएन नि त, उहाँलाई सेन्सर गर्ने कुरा नि भएन, कारवाही गर्ने कुरा नि भएन, केही छ त त्यहाँ?
माफ दिनु होला।
अनि
भने खासै त्यो अरू धर्मप्रति त्यस्तो कुनै नेगेटिभ पनि बोलेको छैन नि त्यहाँ।
त होइन छैन, त्यो त वास्तवमा भन्नाले यस्तो हो, कसैसँग आक्षेपको कुरै छैन होइन। त्यो त के
त्यो बाइबलले प्रचार गरेको चाहिँ मान्छेलाई महसुस भयो,
प्रचार गरेको। अर्को कुरा चाहिँ त्यो केटा
मान्छेहरूले अरूले पनि अब हो यिनीहरू पनि क्रिस्चियन भन्छन्, यिनीहरूले अब चाहिँ अरू मान्छेले विश्वास गर्छन् र अरू पनि क्रिस्चियन हुन्छन् भन्ने भनाइले मान्छेहरू ओहिरिएको हुन्छ नि भन्ने कुरा।
होइन होइन जङ्गलको छेउमा बसिरहँदाखेरि उहाँहरूले चाहिँ यसो होइन सिकाउँदै हुनुहुन्थ्यो, तलबाट केटाहरू आएर ट्याक ट्याक टुकटुक निकालेर होइन तान्तुमा च्यातेर फालिदिए। ए यो त घटना भइरहेको त हो नेपालमा होइन, यही कुराहरूलाई प्रस्तुत गरिया हो।
हो नि।
तर कोहीसँग, कोही मानिससँग, कसैसँग, व्यक्ति, धर्म, जाति कोहीसँग पनि यसको के अरे विरुद्धमा होइन नि त यो।
ल अन्तिममा चाहिँ समग्र अन्तिममा हजुरले के भन्नुहुन्छ?
धेरै धन्यवाद छ। यो विशेष गरी हाम्रा राष्ट्रिय कलाकारलाई माया गरौँ अनि हामीले असल समाचार गुड न्युज हो हाम्रो जीवनको लागि। मानिसले चाहे कतिजनालाई मन पर्छ पर्दैन त्यो आफ्नो व्यक्तिगत कुरा, तर साँच्चै नै स्वर्गीय परमेश्वर जो स्वर्गीय वैभव त्यागेर यस पृथ्वीमा हामीलाई माया गरेर मानिसको रूप लिइकन आउनुभएको छ, जसले विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ। यो चाहिँ यूहन्ना 3:16 यो सन्देश, यो गुड न्युज, असल समाचार सबैले सुन्न सकौँ अनि हामीले मान्नुपर्ने मानिसहरूलाई यो संस्कार बसोस्। हामीले चाहिँ उहाँहरूको कुनै पनि कुभलो नगरौँ र यो संस्कार बसेर जाओस्। हाम्रो जुन संस्कार त्यो सम्मान आदर गर्ने, यसैमा सबैजनाको हाम्रो जय हुन्छ। नमस्कार, जय मसीह।